तेरो सरी मलाई चाहिँदैन भने चाहिँदैन त, जा चल फुट पाक।
हो त भनेको भ्युजकै लागि बस्या हो टिकटकमा।
फुइया।
थो तँलाई पनि
कसैले लाइभ देख्नु भएको छ भन्नु त? लाइभ देख्नु भएको छ? यस्तो अरे उस्तो अरे, तेरो बुढी नपिङ्ने भई अरे, अनि त्यतिसम्म सहेर बस्दा चाहिँ मेरो बुढोले चुप्प लागेर यस्तो भनी भनेर बस्ने।
सुन न, तिमीलाई सुन, तिमीलाई मैले बढी बोलेकै भएर, तिमीलाई र तिम्रो छोरीलाई मैले भनेकै भएर मैले आजभन्दा 3 दिन अगाडि फेसबुकमा मेरो टिकटकबाट हटाइदियो गीतु र मैले छोरीलाई त्यस्तो बोल्नु हुने थिएन। 3 दिन अगाडि मैले माफी मागेको थिएँ। तिम्रो बुढोले मलाई किन माफी मागेन त? भिडियोमै भए पनि किन माफी मागेन त? ल आऊ
तपाईँलाई आउनु
कहाँ मागेको छु
यो लाइभमा भन।
भनेर फोन गर्दा तपाईँ किन आउनु भएन?
सुन्नु न रोसना दिदी,
म्यासेज पनि गरेको छ मेरो बुढोले,
मैले? भिडियो बनाएको छु त, तिन चारवटा
रोसना दाई,
म्यासेज गरेको छ,
भिडियो लाइभ आइज भन्ने भिडियो बनाएको छु
गीतु सुन, सुन, ल सुन, तिमीलाई छोरीलाई मैले त्यस्तो नराम्रो भने, ठिक छ, म लाइभमै माफी माग्न सक्छु।
भिडियो बनाएको छ, तपाईँ किन आउनु भएन? किन भाग्नुभयो यत्रो दिन? त्यतिखेर पनि भिडियो डिलिट गर्छु, मेरो छोरी र मेरो बुढीलाई मात्रै सरी भन्दै, म
तिम्रो बुढोले सक्छ? सक्छ?
मैले।
तेरो लागि सरी भन्छु, त मेरो बुढी र छोरीलाई सरी भन्दै भन्दा तपाईँ किन भाग्नुभयो?
हो, त्यही भएर भनेको गीतु मैले सरी तिमीलाई, त्यसले मलाई सरी भन्छु भने भएर त्यसले पनि गल्ती गरेको छ।
कहाँ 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 भनिस्, कहाँ भनिस्, कहाँ भनेको छस् तैँले?
किनभने फेसबुकमा गएर हेर, 3 दिन अगाडिको भिडियो, गीतु र छोरीलाई मैले सरी भनेको छु, भनेको छु, भनेको छु, गएर हेर भिडियो, भनेको गर्छु।
गर त्यसरी सरी भने मैले त्यसले त्यस्तो भन्न सक्छ भनिस्, सरी भनेको छ तैँले? मैले सरी भन्छु त्यसलाई, तैँले भन्न त्यसको बुढी, तैँले तिम्रो बुढीलाई भन्न सक्छ, त्यसरी भन्ने हुन्छ?
ल ठिक छ, ल फेसबुकको कुरा छोड्दे, छोड्दे लोकेश, फेसबुकको कुरा छोड्दे। गल्ती तैँले सुरु पनि गरेको छस्, मैले पनि गरेको छु, एकतिरबाट मात्र हुँदैन।
मैले त्यसै छोड्दै त्यो म यस्तो मैले तैँले गरेको छस्, मैले गरेको
ठिक छ।
एकछिन एकछिन, लोकेश दाई, रोसना दिदी, यस्तो गरौँ ल।
छैनस् कुरो चाहिँ।
ल गल्ती दुवैजनाको छ होइन। रोसना दिदी, तपाईँ त्यो बहिनी र भाउजूलाई छोको लागि तपाईँ माफ मागिदिनुहोस्, अनि त्यसपछि हो मागिदिनुहोस्।
हो, म त दुई हात जोडेरै माफी माग्छु, किनकि मैले गीतुलाई र छोरीलाई त्यस्तो भन्नु हुँदैन थियो।
अनि लोकेश दाई सुन्नु सुन्नु सुन्नु, हो त्यसको लागि माफ मागिदिनुहोस् हो।
म दुई हात जोडेरै माफी माग्छु। तिम्रो बुढोले मलाई बाध्य बनाए, मैले बोले बहिनी, त्यसमा म सरी माग्छु। ल भन।
हो अनि लोकेश दाई, तपाईँ त्यो वाला कमेन्टको लागि ऊ सुरुमा दिलले माग्नु भयो, तपाईँ पनि त्यो वाला कमेन्टको लागि माफ मागिदिनुहोस्।
यस्तासँग लागेर बेकार के तिमी।
अनि कन्ट्रोभर्सी पनि
ल भयो छोड, जा चल फुट, काम छैन। ए तिमीहरूसँग बोलेर पनि साध्य छैन। गल्ती आफै दुनियाँ 6 मिनटसम्म गाली गर, अर्को आइडीबाट गरे कमेन्टलाई सुरुमा यसले यो भन्या भन्दै भन यहाँ अहिले आएर नि होइन, तेरा माफी मलाई तेरो माफी पनि चाहिँदैन।
लोकेश, मैले माफी माग्नुपर्छ, म माफी माग्छु, मागी पनि रहेको छु।
सुन त्यो यहाँ सुन, त भयो तेरो माफी पनि चाहिएन। सुन यहाँ कुरा, मेरो कुरा सुन, आजबाट म केही तेरो नाम त्यो तेरो म तेरो नाम पनि लिँदैन सब
माफी मागिसकेको छु।
तैँले चाहिँ मलाई माफी माग्दैनस्, तैँले चाहिँ मलाई माग्दैनस्, तैँले मलाई माफी माग्दैनस्।
ठाउँ तेरो म हरेक ठाउँबाट तँलाई ब्लक हान्छु। तेरो माफी पनि चाहिँदैन, त पनि चाहिँदैन। त कसरी माफी माग्ने? त्यसले त्यो मेरो बुढी थियो, मेरो आमा छोरीले गएर त्यस्तो गाली गरेको छ।
तेरो बुढी र छोरीलाई तैँले माफी माग भनेको मैले माफी मागेँ।
ए उइथ्री भाइ तिमीहरू जाऊ, ल जाऊ जाऊ उइथ्री भाइ
तैँले दुनियाँको छोरी सेलिब्रेटीलाई भने तँ चाहिँ माग्दैनस्,
ल यति कुरा के भन्छन् सबैकोमा हुनुहुन्छ।
जाऊ त जाऊ।
मैले भने म अब बिचमा केही पर्दिनँ प्लिज है, त्यही हो। ल
ल
मैले चाहिँ यति भन्न खोजेको कि मैले चाहिँ भन्न खोजेको त्यति नै हो कि
मैले यति भन्न खोजेँ, ल सके छोडिदिएँ, त्यही हो।
ल ल ल ल, thank you so much.
गर्नु।
ल तिमीहरूलाई thank you. ल
किन काटिस्? तिनीहरूले राम्रै कुरा गरिरहेको थियो, किन काटिस् लोकेश?
सुन सुन न, सुन मेरो कुरा सुन।
मैले बहिनीलाई र छोरीलाई माफी मागेको छु, तैँले मलाई माग्नु पर्दैन, तैँले मलाई माग्नु पर्दैन लोकेश।
तँसँग मैले भने नि, मैले तँसँग ल छोडिदे। तैँले
मैले छोरीलाई र बहिनीलाई दुई हात जोडेर माफी मागेँ, किनकि त्यो मेरो बहिनी जस्तो हो, छोरी हो।
तँसँग म तँसँग घुँडै माग्दैन माफी, तँसँग किन माग? मलाई तँलाई मलाई तेरो माफी पनि चाहिएन, मलाई तेरो माफी मलाई तँलाई मेरो छोरीलाई यहाँ सुन माफी यसलाई मेरो छोरी मलाई तेरो माफी चाहिएन, तेरो माफी मलाई चाहिएन, मेरो छोरीलाई माफी
किन माफीमा अल्झिरहेको छिस् त अहिलेसम्म? तँलाई किन माफीमै अल्झिरहेको छिस् त भन त? किन चाहियो मलाई तेरो माफी? चाहियो नि त, तैँले त मलाई नराम्रो भनेको छस् नि त।
ल मेरो छोरी यहाँ सुन, तैँले मेरो बुढीलाई मेरो छोरीलाई माफी माग, तेरो माफी मलाई चाहिँदैन चाहिँदैन।
अनि सुन, मैले तँलाई माफी मागेपछि तैँले मलाई माग्नु पर्दैन, किनकि तैँले पनि त मलाई यति घटिया शब्द बोलेको छस्।
तैँले 6 मिनटसम्म गाली कुन चाहिँ बाउ सहेर बस्छ भन्छ, कुन चाहिँ बाउले सहेर बस्छ?
भाइहरूले अगाडि नै भनेछन्, हेर अब म तँसँग जोडिन, अब म तँसँग जोडिन। कुन चाहिँ बाउ चाहिँ? अनि म चाहिँ कसको छोरी त?
कसले सहन सक्छ त्यस्तो गाली गर्दा?
म चाहिँ अरूको छोरी होइन?
तँलाई सरी भन् मलाई, तेरो ना भोलिदेखि तेरो नाक मुख कहीँ हेर्नु पनि छैन, तँलाई म चिन्नु पनि छैन तँलाई।
त मलाई सरी, त पनि सरी भन्, बल्ल भन। मैले त भनेको, त भन्, त भन्, भन्दिनँ।
मैले गु खाएको छु, मैले गु चलाएर मैले गु खाएको छु मैले, हे भगवान्।
तैँले मलाई भनेको छैन?
यहाँ सरी भन्, यिनीहरूलाई सरी भन्छस् कि नै?
ए त भन्, त भन् पहिला, त भन् पहिला, त पनि भन्, त पनि भन्।
यिनीहरूलाई सरी भन्छस् कि
म त भनेको, मैले त भनेको, मैले त यो छोरीलाई र यो सानो छोरीलाई र गीतुलाई मैले गलत बोलेको हो।
तँलाई म किन भन्ने? यिनीहरूलाई सरी भन्न त।
तैँले मलाई बाध्य बनाओस्, म दुईटा छोरी र गीतुलाई सरी माग्छु, दुई हात जोडेर। त माग अब मलाई, माग।
तेरो सरी मलाई चाहिँदैन भने चाहिँदैन त, जा चल फुट पाक।
हो त भनेको भ्युजकै लागि बस्या हो टिकटकमा।
फुइया।
थो तँलाई पनि, त टिकटकमा।
साला खाते कहाँ सकिन्छ योसँग बोलेर यार? योसँग बोलेर सकिन्छ? ए साला दिमाग खराब। सकिन्छ त्योसँग बोलेर? भिडियो दुनियाँले हेर्नुपर्छ, दुनियाँले भिडियो हेरिरहेको छ यार, दुनियाँले भिडियो हेरिरहेको छ क्या। पुग्यो, पानी ल्याउ त कि
भयो, अब आजदेखि राम्रो।
पानी ल्याउनु, पानी ल्याऊ भनेको क्या। सकिँदैन बोलेर, त्यस्तोसँग बोलेर सकिन्छ? बोलेर सकिन्छ त्यस्तोसँग? त्योसँग बोलेर बोल्न सकिन्छ, त्योसँग बोलेर सकिँदैन त्यससित। भिडियो साला दुनियाँले हेरिरहेको छ, दुनियाँले भिडियो हेरिरहेको छ, दुनियाँले देखाएको छ भिडियो, कसको गल्ती छ कसको छैन भनेर कसको दुनियाँले। त मलाई माफी माग्दैन, मैले के भन्दा त्यसको तेरो माफी पनि चाहिँदैन, होइन, तेरो माफी पनि चाहिँदैन मलाई। मेरो छोरी र मेरो बुढीलाई सरी भन भने हो, त्यसले सरी भनी त्यसका गल्ती त्यसका माफी जा पाक चाहेन। साला जिन्दगीमा त्यसको नामले मैले गल्ती गरेछु, मैले गल्ती गरेछु भगवान्, मैले साला गु केलाएछु कि गु केलाएर मलाई अहिलेसम्म गनाएको थियो, अहिलेसम्म गनाएँ मैले। मिलो मतोमा यस्तो गऱ्यो भन्छ यार।
हामी हेटौँडा जाने कुरा थियो, हात जोडेर सरी भने त्यो नै हाम्रो लागि भयो। अब यताबाट पनि हुँदैन, उताबाट नि हामी भिडियोहरू हाल्दैनौँ। आजदेखि यो कुरा यहीँ टुङ्गियो। तर हेटौँडा नै गएर मेरो त यतिसम्म भएको थियो कि हेटौँडा नै गएर त्यसलाई चार चाटा लगाएर बल्ल मेरो मन खुसी हुन्थ्यो होला, तर आज भयो, अब सकियो।
लाज बजेको उहाँ के भन्छ अरे, अब छोडिदिनु त्यसको कुरा नगर्ने, अब एन्ड भयो। मलाई त्यसको कुरा मलाई पारा तातेर बस्छ।
आजदेखि अब सकियो, माफी मागी त्यही नै ठुलो कुरा भयो। आखिरीमा झुक्नु पर्यो नि, हो कि नै?
मैले चाहेको यति नै हो क्या, मैले चाहेको यति हो। उसले मलाई अझ के भन्छ त्यसको लागि हो भने दुनियाँमा मिलो मतो भने मलाई त्यो कुरा रिस उठ्यो। मिलो मतो साला लाइक भ्युजको लागि मिलो मतो गर्नुपर्छ मैले।
हामी भोलि जाँदै थियौँ, माइती नेपाललाई पुरा तयारी गरेर भोलि जाँदै थियौँ। अब भयो, यो कुरा यहीँ सकियो। अब केही भन्नु छैन,
भएन पुग्यो त्यो कहाँ यहीँ त बोल्न दिइरहेको छैन, उहाँ त झन् के गर्ने त्यसले।
केही भन्नु छैन। अब हामी कहीँ जानेवाला पनि छैनौँ, माफी मागिहाली, त्यही नै ठुलो कुरा भयो होइन। अब के भन्ने त होइन? अब तपाईँहरू पनि यस्तो गर उस्तो गर नभनिदिनु। दुइटै पक्षबाट उसले सरी भनिहाले छोरी र मेरो लागि, अब भइहाल्यो। जान त अब जान मन थियो, चार चाटा लाउन मन थियो, अब के गर्नु। हिजो अस्ति अब आउँछु आउँछु भन्दै बसियो, अब भोलि जाने कुरा थियो, अब भइहाल्यो। गल्ती गरेपछि एक न एक दिन झुक्नुपर्छ के।
मैले भनिहालेँ गल्ती मैले गरिहालेँ, मैले गु केलाएको हो होइन, मैले उसलाई सरी नै भन भने हो। अब बोल्नै दिँदैन, तैँले यस्तो गरेको उस्तो गरेको दिमाग खराब गरे, बोल्नै दिँदैन। मैले त्यसले त्यत्रो गाली गरेपछि मैले कमेन्ट गरेँ हो क्या, बोल्नै सक्दैन, कहाँ सक्छु मैले बोल्न। देख्नुभयो नि, नबोल त देख्नु भएन, देख्नुभयो नि तपाईँहरूले, यत्रोले हेर्दै हुनुहुन्थ्यो कसले गाली गरे अब सुरुमा, देख्नुभयो नि तपाईँहरूले। अनि अर्को कुरो त्यत्रो गाली गरेपछि मैले सहन सक्दैन नि त, सकिँदैन नि त होइन, सकिँदै सकिँदैन नि त। मैले अनि त्यत्रो लेख्नु, त्यति लेख्नुमा मेरो गल्ती हो। त्यत्रो गाली गरिसकेपछि त्यसलाई मैले के भनेको थिएँ भने मेरो बुढीलाई आएर माफी माग भने हो मैले। त्यति यो यसरी नै माफी अस्ति मागेको भए यत्रो लम्बिँदैन थियो नि त। अनि के भन्दै चाहिँ के अरे लाइभ भ्युजको लागि भाइरल हुनलाई यस्तो गरेको भनेर के को लागि रहेछ थाहा पाउनु भयो।
अब थाहा पाउनुभयो के को लागि रहेछ
मलाई पुग्यो पुग्यो मलाई, हे भगवान् मैले गल्ती गरेँ, म भन्छु हे भगवान् मैले गल्ती गरेँ, गु केलाएछु मैले, त्यो गु मलाई यति गनायो।
नै, त्यो लाइक भ्युजको लागि भनेको थियो, यति साबित गर्न थियो कि हामीलाई, तपाईँहरूलाई यति साबित गर्नु थियो।
देख्नुभयो नि, देख्नु लाइक भ्युजको लागि रहेछ त।
लाइक भ्युज कसले कसको लागि रहेछ, के को लागि रहेछ, तपाईँहरूले थाहा पाइहाल्नुभयो होला। अब सकियो यो कुरा। अति भएपछि त्यो उम्लिएपछि पोखिनु पर्छ के।
पुग्यो मलाई, पुग्यो, प्लिज अब मलाई कसैले नभन्नु यो गर त्यो गर कसैले नभन्नु, मलाई पुग्यो। अब यस्ता झारपातको पछि लागेर टाइम वेस्ट गर्नु पनि छैन। देखिराख्नुहुन्छ, भिडियो देख्नुहुन्छ तपाईँले कस्तो कसले के गरिरहेछ भनेर, पुग्यो मलाई।
गइहालेछ।
दिदीले ताने उ गरौँ के गरौँ आइसा दिदी
अब के भन्न चाहनुहुन्छ भने यसो बोल्नु, अब अनि त्यसपछि सुतौँला।
के गरौँ दिदी, कुरा नगर्नु भइहाल्यो। ल म अब म पनि
के भन्छ अरे, अघि लाइभ काटेर जाने बेला पनि यसै कन्ट्रोभर्सीमा पर्यो उसै कन्ट्रोभर्सीमा पर्यो, पैसा कमाम भनेर भनेको हो त्यसले भनेर काटेको उसले लाइभ।
के भन्नुभयो?
ए हुँदैन, अब भइहाल्यो त्यो।
अघि लाइभमा यसै कन्ट्रोभर्सीमा पर्यो उसै पर्यो, अब पैसा कमाम भनेर भनेको हो त्यसले भनेर भनिरहेछ।
अहिले आएर फेरि
अनि अघि लाइभ काट्नु लाइभमै भनिरहेछ।
त्यही भएर त्यही त दिदी, त्यही मुखमा थुकेपछि नि भइहाल्यो।
त्यति भनेर कट गरिदियो, त्यति भन्यो अनि कट गर्यो। बाबा बोलेरै नसकिने रहेछ नि आमामा,
कहाँ सकिन्छ कि
नै थाहा
कति जबर त्यो
दिदी, सकिँदैन कि योसँग
पाइहाल्यो नि त, थाहा
कति जबर।
बोलेर त।
त्यो गीतुले बिचरा, त्यो गीतुले तपाईँ तपाईँ भन्यो भने बोलिरहेछ आफूलाई त्यस्तो भन्दा नि क्या।
नै को सही को गलत। म त त्यही पनि त्यो भिडियोमा पनि तिमी तिमी भन्दै थिएँ, कहाँ तिमी तिमी हुन्छ यो भिडियोमा भनेर फेरि कतिचोटि रेकर्ड गरेर त त भनेको कि।
होइन अहिले लाइभमा आएर गर्दाखेरि नि तपाईँ तपाईँ भन्दै बोलिरहेछ भनेर धन्य।
दिदी नमस्ते है, दर्शन है हजुरलाई।
नमस्ते नमस्ते नमस्ते।
कति कन्ट्रोल गर्न सक्या हो त।
भयो, अब छोडिदिउँ दिदी, पुग्यो मलाई। म अब लाइभ एन्ड गर्छु अब।
यतिसम्म गर्नुपर्ने कि म यस्तो छैन, हामी यस्तो होइन भनेर यस्तो गर्नु, यतिसम्म गर्नुपर्ने। तर भोलि जाँदै थियौँ, यस्तो भएको थियो कि मलाई अघिको भिडियो देखेर त्यसलाई गएर थानामा चार चारवटा लगाइन भने मेरो मनले शान्ति मान्दैन जस्तो भएको थियो। तर अहिले अब भइहाल्यो, कति लम्ब्याउनु कुरालाई, कति लम्ब्याउनु, कति टर्चर गर्नु आफैले आफैलाई भनेर अब भयो। आजदेखि यो कुरा यहीँ खतम गरौँ। अब धेरै लामो भयो भने धेरै अति टेन्सन हुने रहेछ कि पहिलोचोटि परेको हामीलाई यस्तो के गर्ने कस्तो गर्ने, यति दिमागमा रातभरि सुत्न नसक्ने, कमेन्ट हेर्दा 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 अनि
त्यो छोरीको अगाडि मैले अघि नै कमेन्ट गरिदिएँ, त्यो छोरीको अगाडि चिच्याउँदाखेरि त्यो बच्चालाई कति ऊ असर गर्यो होला, कति डराएर होला ऊ। त्यो छोरीलाई त्यहाँ नराख्नु भनेर कति भनेको थिएँ मैले अघि नैबाट, हेर्ने होइन।
त्यही त म रोसनको बुढी भन्दैछु, म रोसनको बुढी अरे, म चाहिँ कसैको बुढी होइन, जे पाए त्यही बोल्दा हुन्छ मेरो लागि।
नानी बिचरा डराएर होला त्यो बच्चा। त्यही त मलाई तान्न भनेको त्यति बेला त्यही भएर हो कि दुईजनाले भनेको त्यो खाँच्चे भयो।
यस्तो क्या दिदी, यो फेरि तैँले बिचमा अर्कोलाई किन तानिस्, त्यसले फेरि दिदी, फेरि त्यसले फेरि अनि अस्ति के भन्दै थियो, यसो लाइभमा जोडेर भिडियो बनाइदियो भनेर भन्दै थियो, तैँले लाइभमा अर्कोलाई किन जोडिस् भने भोलि फेरि त्यो बमन्डर
भाइले नै भनेको, उसले बहिनीले नि रोसनाले भनेको ठिकै भयो।
त्यही त भयो, अब हामी बोलिहाल्यौँ, चुप भइहाल्यो।
मचाउँछ भनेर मैले नजोडेको क्या दिदी। मैले सिरान गरेरलाई त्यही भएर पनि नजोडेको, त्यसले बमन्डर मचाउँछ भनेर मैले त्यही भएर नजोडेको हो होइन। कसैलाई बाहिरको मान्छे भनौँ न, यो थर्ड पर्सनलाई ऊ नगर भन्ने भयो, मलाई पुग्यो। देख्नुभयो नि भ्युजको लागि रे के को लागि रहेछ भने देख्नुभयो तपाईँहरूले, मलाई पुगिहाल्यो। अब त्यही मलाई यही प्रुभ गराउनु थियो। मलाई भोलिदेखि यो त्यसको कुरा नि गर्दैन, त्यसलाई मैले सब ठाउँबाट ब्लक हान्छु,
ला जब्बर रहेछ, कसैले सक्दो रहेछ उसँग त।
सक्दैन क्या दिदी। अनि म अनि हेटौँडा अनि मैले
म बाहेक अरू कसैले सक्दो रहेछ।
हजुर
म बाहेक कसैले सक्दैन उसलाई।
तपाईँलाई कलाकुरु पारिदिएँ दिदी।
होइन, म त एकदम कुल हो नि त आएपछि त।
भिडियोबाट थाहा पाइन्छ कि कसैले सक्दैन भनेर, त्यो भिडियोबाट थाहा हुन्छ त्यसको।
अँ, आएपछि त कुल हो, मलाई नचलाउनु भेट्छ नि त, म त एकदमै कुल हो क्या। जब चलाएपछि मान्छेले चक्कर खान्छ किन चलाएछु भनेर।
म त ठुलो स्वरले बोलेको पनि अघि त्यही हो, ठुलो स्वर भनेको मेरो।
अँ, सुनिरहेको थिएँ मैले, अघि नैबाट सुनिरहेको थिएँ।
भयो अब हुन्छ।